आज नहुनुपर्ने घटना दार्जिलिङको सहरबिचमा घटेको छ। यसको हामी घोर प्रतिवाद अनि विरोध जनाउँदछ। अहिले घडी भारत देशमा जे भइरहेको छ, देशमा एउटा आतङ्की हमला भएर देशभरि नै आजको दिनमा एउटा कस्तो खालको माहौल भइरहेको बेलामा दार्जिलिङ पहाडमा चाहिँ यस्तो खालको हमला हुनु भनेको चाहिँ यो चाहिँ कस्तो खालको हो? अब यो भनेको 313 जनाको शिक्षकहरूको विषयमा सुधन भाइले जुन विषयमा उहाँले हाइकोर्टमा गएर हाम्रो भाइ बहिनीको निम्ति उहाँले बोलिरहनु भएको थियो, यस विषयमा चाहिँ आएर चाहिँ यो खालको हमला हुनु भनेको चाहिँ यो गोर्खाले गोर्खालाई नै हिर्काएको हो नि त, यो गोर्खाको नाममा चाहिँ कलङ्क हो नि त। अब जबसम्म यो जिडी हामी लिँदैनौँ, जबसम्म पुलिस प्रशासनले 24 घन्टाभित्रमा त्यो दोषीलाई पकडा गर्दैन, हामी यहाँनिर बस्नेछौँ। पुलिस प्रशासनले चाहिँ 24 घन्टाभित्र चाहिँ दोषीलाई चाहिँ पक्राउ गरेको हुनु पर्यो। पक्राउ नगरेको खण्डमा चाहिँ हामीलाई पनि शङ्का लागेको छ को कोले के के गरेको छ भनेर, हामी जान्छौँ उनीहरूको घरमा। दार्जिलिङमा बेसी भयो, हामी चुप्प लागेर बस्यो भन्दामा यो खालके हेप्नु चाहिँ अलिकति यो चाहिँ लाजमर्दो कुरा हो। यदि पुलिस प्रशासनले 24 घन्टाभित्रमा चाहिँ त्यो दोषीलाई पक्राउ गरेन भने चाहिँ हामी आफै निकालेर चाहिँ बजार बिचमा तानेर ल्याएर चाहिँ हामी कारवाही गर्नेछौँ। धन्यवाद।